ए तेरेको माडलमा नहीं साहब, नहीं साहब, नहीं साहब, क्या बोला रे तो, बोला त। Welcome back guys, स्वागत छ साइड पुनः भिडियोमा। जुजलपा टचतेले नमस्कार, फ्याप्लो सँगसँगै झोली अनि जय नेपाल। देख्नुभयो होला कपाल हेरेर नै नुहाएर आइसकेको छु। मेरो कपाल यति स्ट्रेट छ, हेर्नु यहाँ। कसैले स्याम्पूको अब स्पोन्सरसिप गर्नु छ भने, एड गर्नु छ भने मलाई इन्फर्म गर्दा हुन्छ है। सो नुहाएर बसिरहेको छु, घाम तापिरहेको छु। लुसी चाहिँ वासरुम गइरहेछ, मतलब मर्निङ दिउँसोको वाक मेरोसँग पनि जान्छ, मसँग पनि जान्छ। त्यो घाम ताप्दैछु। अनि पछाडिको चाहिँ धुप है धुप। कपाल सुक्नु दियौँ, यता गर्दा कति कालो आउँदै घामको रिफ्लेक्टले क्या कालो न कालो, फेरि गोरो न गोरो, यता हेर्दा कालो न कालो, गोरो न गोरो। ल welcome to my vlog है गाइसहरू, भ्लग सुरु भयो। कता हो यता? ए लुसी नमस्कार त यहाँ परेछ लुसी त। ल बेलुका भयो, काम अस्तै सक्यो।
होइन, बगिएर पुग्छ त्यत्रो बोकेको अरू सामान हालिदिउ न त्यहाँ, हाम्रो केही छ कि छैन त्यहाँ?
यहाँ टिम्बुर चाहिँ हाम्रो, यो चाहिँ टिम्बुर हो, यस्तो हर्रो रहेछ है। टिम्बुर चाहिँ यसमा राखेर यस्तो हुन्छ हेर्नु है, टिम्बुर यहाँ। अनि ठक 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 ठक
तिमीहरूले टच गर्नु। त्यो ट्र्याक्टर दुईजनाले त्यो उसमा झार्ने काम गर्ने अनि त्यो भाँडा हालेर पठाउने जम्मा 70 पिस छ।
चाहिँ यहाँ यति बाँकी छ, पिनी छ रहेछ।
ए लगिसक्यो नि, भाँडा लगिसक्यो, ठिक छ। त्यो नराखिकन छेउतिर
जम्भैडा पोखरा,
ल भरे हो।
जम्हिडा पोखरा।
जब बियरन त्यत्रो उसले त्यत्रो तुलेको छ त नि प्लाई।
यसको वाक जाने बेला भयो
ल एकजना चाहिँ आइपुग्यो।
होइन त? हजुर लुसीको वाक जाने बेला भयो। लुसी लाइज यहाँ हौ, लुसी यहाँ, यता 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 देखाएको छैनस् के त अझै? देख्नुभयो यहाँ, यहाँ बसिरहेको छ यो चाहिँ होइन त? यसको वाक जाने बेला भयो।
उस्तै ड्राइभर उस्तै।
स्टे बसिरह है, म बोलाउँछु तँलाई, हुन्छ? म त्यहाँ जान्छु तल, अनि मात्रै आउने। ल स्टे, यहीँ छोडेर जान्छु यसलाई चाहिँ म, अनि उनी तल गएर बोलाउँछु है त। नेपालीमा हेर्नु न, यसपालि चाहिँ अलिक तल गएर बोलाउँछु है म। चिसो बढेछ अलिक भर्खर घाम अस्ति त्यति साह्रो चिसो छैन अहिले, एक घन्टापछि चाहिँ जाडो बेसरी पर्छ। यतिकोसम्म ठिक छ होला, क्या चाहिँ तल जाउँ। अलि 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 तल कसले बोलाए? माथि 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 माथि। म बोल तँलाई, मैले तँलाई बोलाएँ, मैले तँलाई बोलाएँ, मैले तँलाई बोलाएँ। नबोलाइकन आएछ यार, नबोलाइकन आएछ यार। त्यो ऊ त्यहाँ बसिरहेछ, देख्नु भयो, त्यहाँ हेरिरहेछ है। म बोलाउँछु नि अब। आइज आइज। लुसी त कहाँ हरा जस्तो छ। लुसी यतै आएको थियो, म जङ्गलमा कति भित्र छिर्सकेको थिएँ, लुसी देखाएको छैन। लुसी हरायो गाइस। लुसी त्यो कति घन्टीको आवाज आएको छैन क्या। आयो लुसी तल आइज, माथि हेर्छ। लुसी तल आइज, माथि हेर्छ। तेरो खुट्टामा घाउ भएर फेरि हिँड्नै सक्दैन। लुसी यहाँ माथि घन्टीको आवाज त आउँदैछ। कहाँ कहाँ बाटै छैन यता। लुसी यता आइज, यता यता तल, यता यता। लुसी यहाँ आइज, यहाँ यहाँ यो माथि गएछ र तल आइज, यहाँ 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 तल। लुसी यहाँ हेर तल आइज, छिटो आइज। हेर्दैछु मैले, देख्नु हरायो भन्नु के एकछिन त यार, म त कहिले आएको थिएन। आइज तल, यहाँ यहाँ फेरि उता जाने गर। यहाँ आइज, यहाँ यहाँ तल आइज, यहाँ यहाँ रोक, स्टप।
कहाँ कुदेको त? कहाँ कुदेको? मैले तलबाट बोलाएको गरेको होइन? कहाँ गएको थिइस् भन्? यहाँ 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 कहाँ गएको थिइस्? कहाँ गएको थिइस्? कुद्न भयो भन्दैमा? कहाँ गएको थिइस्? कहाँ गएको थिइस्? तल जा, यता आइज, यता मेरो पछि पछि आइज भनेको टेर्दैनस्। झन् पो स्पिडले कुद्छ, कति माथि दौडिरहेछ यार। मेरो खुट्टामा घाउ छ, त्यही म तल थाहा छैन। यहाँ यहाँ आइज, आइज, बिस्तारै बिस्तारै आइज। ल बल्ल जिम बाहिर निस्क्यो, तल त हो त्यहाँबाट निस्कि। हामी चाहिँ आगो सरी ताप्छौँ। यस्तो चाहिँ ठिक छ क्या जाडो है। आगो तापेर टक्क बस्न। आगो पनि तापियो, जिउ सेक्यो। के अड्को यस्तो रहेछ यार यहाँ। हो ल बाहिरको मेक्सिन वेदर हेरौँ। यस्तो छ यार, राम्रो। म त ढले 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 ढले, म त ढले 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 ढले, म त ढले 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 ढले। गाइजहरू ल, आज हामी हाम्रो भिडियोको मेन थिममा आइसकेको छौँ। आज हामी के पकाउँछौँ, के सिक्छौँ? सो आज हामी बनाउँदैछौँ मुस्ताङ आलु। सो मुस्ताङ आलुको लागि चाहिँ तपाईँहरूलाई बोइल पोटेटो चाहिन्छ। सो म चाहिँ बोइल गरेको पोटेटो यो हो है। यो चाहिँ काँचो जस्तो देखिन्छ तर यो बोइल भइसकेको छ। सो यसलाई अब एकछिन सेलाउनु दिउँ अनि नेक्स्ट स्टेपमा जाउँला है त। सो let's cook Mustang आलु आज आज आज। आलु कत्रो छ नि त यो, आम्मा मेरो एक हात जत्रो छ यत्रो आलु। सो यो मुस्ताङ आलु बनाउँदा चाहिँ तपाईँले खोलसँगै बनाउँदा पनि हुन्छ। मलाई चाहिँ खोलसँग चाहिँ अलिक मिठो लाग्छ, तर अलिक फोहोर थियो कि आलु चाहिँ, त्यही भएर छिल्केको। अब यसलाई कटआउट हुँदिउँ है त। आलु डन। यस्तो सेपमा चाहिन्छ आलु चाहिँ, जस्तो सेप काट्दा हुन्छ आफूले जस्तो खानु मन लाग्छ त्यस्तै, अलिक ठुल्ठुलो काट्नुपर्छ। अब यसलाई फ्राई गर्छौँ। तेल राखिसकेको छौँ, तेल खारिदिउँ है त। तेल खारिसक्यो, आलु हाल्छौँ। हामी चाहिँ यसलाई धेरै बेर पकाउँदैनौँ किनकि अगाडि नै पाकिसकेको यो आलु हो नि त, बोइल पोटेटो हो। सो यसलाई हल्का रातो हुने गरी मात्रै अथवा गोल्डन ब्राउन हुने गरी फ्राई गर्छौँ। यस्तै गरेर अझै बाँकी छ अलिकति, सो सबैलाई फ्राई गरेर गोल्डन गोल्डन ब्राउन बनाएर फ्राई गर्नु छौँ है त। हामीले आलु फ्राई गरिसक्यौँ। आलु फ्राई गरेको आलु चाहिँ अलिकति बढी फ्राई भएछ, बट ठिकै छ, यतिको आलु फ्राई हुनु दिने। यो हो चिल्ली फ्लेक्स। यो चिल्ली सुकेको खोर्सानीलाई घुमाएपछि यस्तो बन्छ। त्यहाँदेखिको जिम्बु सुकेको हाल्दा पनि हुन्छ, फ्रेस हाल्दा पनि हुन्छ। अनि लसुन अनि ब्ल्याक पेपरको डल्लो है यो, अनि बेसार र नुन चाहिन्छ। बस यति हो हामीलाई मुस्ताङ आलु बनाउनलाई। बटर है, तेल खारिसकेपछि लसुन। यो हाम्रो बढ्ने गयो। अब यसमा चिल्ली पनि यसरी हाल्छौँ। यो कालो पनि ए रेकर्ड गर्नु बिर्सेछ। सो हामीले चाहिँ यहाँनिर चिल्ली फ्लेक्स पनि हालिसक्यौँ, अनि यो खोर्सानी पनि हाल्यौँ। ला सेट भयो नि त, ठिकै छ। हामीले के के हाल्यौँ भने यहाँनिर खोर्सानीको चिल्ली फ्लेक्स हाल्यौँ, त्यहाँदेखिको यो लसुन हाल्यौँ, त्यहाँदेखिको कालो ब्ल्याक पेपरको त्यो डल्लो पनि हालिसक्यौँ। बेसिकली हामीले भन्नुपर्दा चाहिँ हामीले यसको पेस्ट बनाएको हो क्या। यसरी मजाले फ्राई हुन दिउँ। अलिकति अब हिट राइज गर्छौँ हल्का, धेरै हल्का। यो चाहिँ लो फ्लेममा पकाउनुपर्छ है।
बेसार पनि थोरै, धेरै हाल्नु हुँदैन, बेसार थोरै, अलिकति नुन हाल्छौँ। ल राखौँ त होइन। यहाँनिर हाम्रो अब फ्रेस जिम्बु हाल्छौँ। ड्राई हाल्दाखेरि चाहिँ ओरिजिनलमा चाहिँ ड्राई हाल्छ, यहाँ चाहिँ हाम्रो ड्राई नभएको कारणले फ्रेस जिम्बु नै हालेको है हामीले। फ्रेस जिम्बु हालेर अनि फेरि मिक्स गर्नु। यति भएपछि अघि हामीले बनाएको आलु सरर है त मिक्स गर्छौँ। यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ, आलुको कण कणमा चाहिँ स्वाद बस्नु पऱ्यो क्या। यतिको भएपछि नुन हाल्छौँ अनि डन। यति हो हाम्रो मुस्ताङ आलु रेडी भइसक्यो। ल हाम्रो मुस्ताङ आलु चाहिँ रेडी भएको छ। यस्तो देखिरहेको छ मुस्ताङ आलु, जुममा हेर्नु होला। मुस्ताङ आलु is done. अब यसलाई सर्भ मात्रै गर्नु बाँकी। मुस्ताङ आलु त्यस्तो देखिरहेको छ अहिले, हेर्नु होला। मुस्ताङ आलु रेडी, र चाख्न मात्र बाँकी छ। हाम्रो खाना पाकिसकेको छ। यस्तो देखिरहेछ आलु चाहिँ अहिले, मुस्ताङ आलु। सो मुस्ताङ आलु खाएको त के देखाउनु, सो तपाईँहरू एक दुईवटा टेस्ट गरिदिन्छ यहाँनिर मुस्ताङ आलु। गुड भन्छ गुड। र आलु त्यस्तो देखिरहेछ, दुई तिनवटा मैले चाखिसकेँ, फेरि अझ एउटा चाखौँ है। मिठो भएछ गाइजहरू। ओहो खोर्सानी। ल गाइज, ल भेरी गुड है। आजलाई हाम्रो ब्लग यति नै गर्छु। भोलि फेरि आउनेछु नयाँ डिस सिकेर, नयाँ डिस लिएर नयाँ डिस सिक्नेछ। तसलाई बिदा दिनुहोस्। बाई बाई, जय नेपाल, जय मुस्ताङ आलु। ल भोलि भेटौँ ल है।